Hot Seat brought to you by
Mountain Dew, डरको अगाडि जित छ।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपालका प्रथम राष्ट्रपति डाक्टर राम वरण यादव हुनुहुन्छ। उहाँसँग म गणतन्त्र दिवसको सेरोफेरोमा कुराकानी गरिरहेको छु। गणतन्त्र आएको यतिका वर्ष भयो, गणतन्त्रले नेपाली जनतालाई के दियो त? गणतन्त्रप्रति अझै पनि असन्तुष्टिहरू व्याप्त हुँदै किन गइरहेका छन्? नेपालको प्रथम राष्ट्रपतिको रूपमा उहाँले आम नेपाली जनतालाई, नेपालका राजनीतिक दलहरूलाई र सम्बद्ध सरोकारवाला निकायलाई प्रथम राष्ट्रपति डाक्टर राम वरण यादव के भन्न चाहनुहुन्छ? उहाँभित्र के कस्ता अनुभूतिहरू मडारिरहेका छन्? आजको हट सिटमा अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम राष्ट्रपति हुनुहुन्छ। गणतन्त्र आएको यत्रो वर्षहरू भयो, तपाईँको विचारमा यो गणतान्त्रिक व्यवस्थाले नेपाल र नेपाली जनतालाई के दियो जस्तो लाग्छ?
त्यही त म भन्छु, यसले के दियो भने त्यो महसुस गर्नु पऱ्यो नि, त्यो बुझ्नु मान्छे बुझ्नु पऱ्यो नि। म जस्तो मान्छे चाहिँ कि तपाईँले जस्तो एउटा युवाले त मैले चाहिँ कि या अरू तपाईँभन्दा कान्छो युवाहरूले चाहिँ हामीले के पायौँ भनेर त्यो त हामीले सम्झाउनु पर्ने हो नि, भन्नुपर्ने हो नि। त्यो यत्रो ठुलो स्ट्रगल भएछ त्यो त साउथ इस्ट एसियामा, वर्ल्डको कुरा त नभनौँ, साउथ इस्ट एसियामा एउटा उदाहरण छ तपाईँको।
त्यही त सोधेको, के दियो?
त्यसमा पनि तपाईँको के भन्छ नि कि जति सङ्घर्ष, जति के भन्छ सामन्ती संस्थाहरूबाट जतिचोटि आक्रमण भएको छ त्यतिचोटि तपाईँको लोकतन्त्रको लागि जनताले कन्सस हुँदै अगाडि बढ्दै यो परिवर्तन आएको। र यो
त्यो 7 सालदेखि 17 साल हुँदै 46 सालदेखि 62 63सम्म अनवरत
7 सालको घटनामा हामीहरू भने 47 साल 97 सालदेखि मैले सुरु गरेँ। अब 7 सालमा तपाईँको के भन्छ कि म पनि तपाईँको 7 7.5 वर्षको थिएँ, तर 17 सालदेखि त हामीले भोगेका छौँ।
त्यो इतिहास भयो।
17 साल।
अहिले प्रथम राष्ट्रपतिको रूपमा भन्दा चाहिँ
अच्छा, अब जुन परिवर्तन आइसकेको छ त्यो भौतिक रूपमा
यो परिवर्तन यति भयो है गणतन्त्रका कारण भन्नु पर्यो भने
हो। अब म भन्दैछु नि, यो जुन तपाईँले भनिरहनु भएको छ के पायौँ भने नेपाली जनता सार्वभौम भयो। नेपाली जनताले तपाईँको के भन्छ कि सबै जात जाति पुरा हामीले हिमालदेखि पहाडदेखि तराईसम्म सबै तपाईँको के भन्छ कि सबैको प्रतिनिधि भएर संविधान सभा मार्फत एउटा होइन दुई दुईवटा संविधान सभा मार्फत हामीले नेपाली जनताको छोराछोरीले प्रतिनिधिले आफैले तपाईँको संविधान लेखेर एउटा ल्यायो। त्यो संविधान कस्तो संविधान, जो संविधान तपाईँको के भन्छ कि संसारमा यो लोकतन्त्रको सर्वोत्तम जो प्रोसेस छ त्यो प्रोसेसबाट हामी अगाडि आयौँ र त्यो प्रोसेसबाट हामीले एउटा संविधान ल्यायौँ। हामीले त्यो लोकतन्त्रको सबै अङ्गहरूमा जति अवयवहरू हुन्छ त्यो सारा कुराहरू छ त्यसमा। अब यसलाई सञ्चालन गर्ने हामीले तपाईँको के भन्छ कि राम्रोसँग सञ्चालन गर्दै गयो भने सारा कुरा व्यवस्थित हुँदै जान्छ। र मलाई लाग्छ कि जति तपाईँको के फ्रस्ट्रेसन छ अहिले, त्यो फ्रस्ट्रेसन चाहिँ कि यो भौतिक दुनियाँ छ, किन मान्छेलाई चाहिँ अहिले नै भनौँ न चाहिँ अनइम्प्लोइमेन्ट छ या मन्दी छ, के भन्छ सबै कुरा महँगो भइरहेछ संसार। तपाईँको यो ओपन इकोनोमी जुन भन्छ संसारसँग जुन जोडिएको छ यो तपाईँको के भन्छ फ्री मार्केट इकोनोमी। अब यो भौतिक दुनियाँमा मान्छेलाई चाहना बढी हुन्छ, फेरि टेक्नोलोजी यति डेभलप भइगयो कि सारा संसार तपाईँको के भन्छ एकछिनमा जुड्छ, जुन चाहिँ अमेरिकामा जो घट्छ या अरू देशमा जो घट्छ तुरन्तै हामीले चाहिँ कि सारा कुरा हाम्रा केटाकेटीहरू हाम्रा युवाहरू सबै थाहा हुन्छ। तर स्ट्रगलको इतिहास त उसलाई थाहा छैन। त्यसलाई तपाईँको त्यो कमजोरी के छ, यो पोलिटिकल पार्टीहरू यो लिडरहरूले त्यसलाई चाहिँ कि त्यसलाई आशा जगाउने, त्यसलाई तपाईँको के भन्छ कि र अरू कुराहरू जुन छ जुन कुराहरूको लागि फ्रस्ट्रेसन हुन्छ त्यसमा आशा जगाउने र त्यतिखेर काम गर्ने। अब कामै गरेको नभयो भने हुँदैन। किन यहाँ तपाईँले भनौँ न अहिले अब अरू नजाउँ चाहिँ कि 46 सालपछि 17 सालपछि त तपाईँ 30 वर्ष हामीले यस्तो अवस्था थियो तपाईँको। तपाईँहरू त अब किन जन्मिनु भएको थिएन या जन्मिनु भयो होला, तपाईँहरू सब चाहिँ कि मलाई लाग्छ तपाईँ 30 पछिको मानिस हो।
हो, तपाईँ 30 पछिको हो। तर त्यो तपाईँको यो 17 सालदेखि लिएर 36 सालसम्म या खास गरेर 30 सालसम्म सोझै मान्छेलाई उठाएर गोली मारिन्थ्यो। म डाक्टरी गरिरहेको थिएँ जनकपुरमा, तपाईँको जनकपुरबाट एउटा डाक्टरले तपाईँको यस्तै राजा सम्बन्धी कुरा आयो भनेर विरोध गरे भने त्यहाँबाट ल्याएर तपाईँको के भन्छ लक्ष्मीनारायण डाक्टर बेपत्ता छ आजसम्म थाहा छैन।
तपाईँले यो भनिराख्दाखेरि
मेरो भनाइ तानाशाही व्यवस्थालाई, तानाशाही व्यवस्था फेरि 46 सालमा हामी परिवर्तन गरेर तपाईँको संवैधानिक राजतन्त्र ल्याएर र तपाईँको त्यसलाई संविधानभित्र बाँधेर कानुनी शासनभित्र राखेर र हामीले सुरु भयो। त्यसमा पनि तपाईँको दरबारले हमेसा हस्तक्षेप गर्थ्यो, पोलिटिकल पार्टीहरूको पनि कमजोरी हो र हस्तक्षेप गर्दै तपाईँको के भन्छ 58 60 59 60मा जो घटनाहरू भयो दरबारको र त्यसपछिका तपाईँको के भन्छ कि इमर्जेन्सी लगाए यहाँ र हामीहरू सबै फेरि भित्र गयौँ, जेल नेल गयौँ, बाहिर गयौँ, तपाईँको देश बाहिर गयौँ र फेरि स्ट्रगल 3-4 वर्ष भयो र फेरि परिवर्तन भयो र परिवर्तन कत्रो ठुलो परिवर्तन यो बिचमा फेरि माओवादीको त्यत्रो ब्लड सेट त देशमा तपाईँको त्यो देश चाहिँ ब्लड बाथमा थियो, त्यसबाट तपाईँको हामीले निकालेर तपाईँको पोलिटिकल पार्टीहरूले तपाईँको बाटोमा ल्याएर शान्ति, देशमा शान्ति अमन चैन काम गर्दै र लोकतन्त्रको एउटा संविधान ल्याएर अगाडि बढ्दैछ देश। यो त तपाईँको न भूतो न भविष्य, यो संसारको त तपाईँको उदाहरण छ यो। र अब कुरा आयो कि तपाईँको के भन्छ भौतिक उपलब्धि के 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 भयो भनेर त्यतातिर तपाईँको के भन्छ कि संसारको जुन युवाहरूको जुन चाहना छ त्यसलाई पुरा गर्नुपर्ने त्यो कुरा चाहिँ कि अहिले चाहिँ जरुरी छ।
तपाईँले तर यही बीचमा जस्तो गणतन्त्र आएको पनि यतिका वर्ष भयो, अब त खास गरेर सुख समृद्धि विकास हुनुपर्ने, जनताहरू चाहिँ नि कुनै न कुनै रूपमा व्यवस्थाप्रति असन्तुष्ट भएको हो कि, कुनै न कुनै रूपमा सरकारप्रति असन्तुष्ट भएको हो कि, कुनै न कुनै रूपमा राजनीतिक दलहरूप्रति असन्तुष्ट भएको हो कि भनेको जस्तो चाहिँ देखिन्छ।
सिस्टम
त्यो असन्तुष्टि त जनस्तरमा छ नि त, किन होला?
जगदीशजी, यो यात्रा तय गर्ने फेरि यही पोलिटिकल पार्टीको यही जुन मल्टी पार्टी सिस्टममा जुन पोलिटिकल पार्टीहरू हुन्छ, यो पिलरहरू हुन्छ, यिनीहरू नभए यो परिवर्तन चाहिँ कि इमेजिन गर्न सकिन्थेन होला। ठुलो योगदान छ यो पोलिटिकल पार्टीहरूको। यो पोलिटिकल पार्टीको अहिलेको नेतृत्वभन्दा पहिलेका नेतृत्वहरू तपाईँको जुन पुस्ता हामीभन्दा पहिलेका पुस्ताहरू तपाईँको तिनीहरूले सारा निछावर गरे आफ्नो जिन्दगी र त्यसले तपाईँको के चाहिँ यसको लागि स्ट्रगल गरे। त्यसपछि हामी र हाम्रो पुस्ता जुन जुन छ अहिले चलाइरहेछ जुन यो सिस्टमलाई, यसले पनि स्ट्रगल गरेर स्ट्रगल गरेकै हो। जेल नेल गएर तपाईँको यो सिस्टमको लागि तपाईँको हन्डर खाएर र यो सिस्टम ल्याएको छ तपाईँको यो पोलिटिकल पार्टीको यही लिडरहरू
तर जनतामा असन्तुष्टि त छ नि,
यही लिडरहरू। अब कुरा आयो कि तपाईँको अब मैले भने यसबाट जुन यो सिस्टम आयो भनेर अब तपाईँको देशलाई किन भौतिक प्रगतिको रूपमा के अगाडि बढाउने र जनतालाई तपाईँको सुख सुविधा हुने भनेर अब म अहिले घुमिरहेको छु। कहिलेकाहीँ तपाईँको के भन्छ बोलाउँछ त जिल्लाहरूबाट, पहाडबाट, तराईबाट जान्छु। तपाईँले जगदीशजी भनौँ कि 46 पछि म 48मा म आफै मिनिस्टर थिएँ। 48 49मा तपाईँको मैले चाहिँ कि पहाडमा जहाँ पनि बोलाउँथेँ त्यहाँ चाहिँ जान्थेँ। के भन्छ विराटनगर जानु पऱ्यो, नेपालगञ्ज जानु पऱ्यो, त्यहाँबाट गाडीले गएँ कहाँ कि अब विराटनगर गयो भने गाडीले कहाँ धेरै गयो भने धनकुटासम्म गयो, धनकुटाबाट तपाईँको त्यसपछि तपाईँको घोडाले चाहिँ पूर्वी पहाड तपाईँको घुम्थेँ। अच्छा, यहाँबाट तपाईँको नेपालगञ्ज गयो, भैरवा गयो, त्यहाँबाट ओर्लियो भने त्यहाँबाट तपाईँको भैरवाबाट तपाईँको के भन्छ दाङ गयो या के भन्छ उता नेपालगञ्जबाट सुर्खेत गयो र त्यहाँबाट फेरि घोडाले तपाईँ समुच पहाड चाहिँ घुम्थेँ हामी। मलाई नै चाहिँ के भन्छ 49मा 48 49तिर तपाईँको मलाई धौलागिरी अञ्चल परेको थियो मलाई चाहिँ विकासको हेर्नका लागि। अब त्यस बेला मैले तपाईँको के के भन्छ बागलुङदेखि पर्वतदेखि म्याग्दीदेखि मुस्ताङदेखि सब तपाईँ घोडाले नै घुमेँ महिनौ दिन।
होइन? अहिले बाटो बन्यो, बिजुली गयो, ती आफ्ना ठाउँमा छन्।
मैले अब म भन्दै त सरी त्यही एकैछिन अहिले तराईमा तपाईँको 48 पछि एउटा तपाईँको रोड थिएन, खालि गोरेटो र घोरेटो र के भन्छ कि यो बैलगाडाको रोड थियो तपाईँको पहाडमा गोरेटो र घोरेटो थियो।
तर मैले
आज सम्पूर्ण देशमा तपाईँको के भन्छ कि यो हामी यो रोडले सारा तपाईँको पहाडको सारा जति चाहिँ 77 जिल्ला छ, 77 जिल्लाको सदर विकासमा तपाईँको पुगेको छ। धेरै ठाउँमा तपाईँको पिच भइसकेको छ। तराईमा तपाईँको केही 48 पछि तपाईँको एउटा चाहिँको 62सम्म, 48 होइन, यो 62 63को भन्दा पहिलेमा आन्दोलनमा त सबभन्दा बढी मानिस तराईमा घुम्ने मान्छे र पहाडमा घुम्ने मान्छे थियो।
त्यही त तपाईँ यो भन्नुहुन्छ होइन, मेरो प्रश्न, जनताहरू त अहिले पनि असन्तुष्ट छन् नि,
त्यस बेला अब भन्दैछु म, होइन, जनता सिस्टमबाट असन्तुष्ट छैन, जनता
केबाट असन्तुष्ट छन् त जनता?
असन्तुष्ट नेतृत्वले जारी राम्रो काम गर्दै हुन्थ्यो, राम्रो अलि अनुशासनमा बस्दै हुन्थ्यो, अलि तपाईँको आर्थिक अनुशासनभित्र बस्थ्यो, त्यो कुराहरूको जनताको चाहना छ। जनता यो
तर जनस्तरमा त प्रथम राष्ट्रपतिज्यू चरम निराशा छ अहिले, चरम निराशा छ।
होइन, सुन्नुहोस्
तपाईँले सुन्नुहोस् न, तपाईँले बाटो बन्यो, बिजुली गयो, यो भयो त्यो भयो, विद्यालय बने, ब्याङ्कहरू खुले, कलेज खुले, यी सबै भए त भन्नुभयो, त्यो समयअनुसार हुने कुरा पनि भयो होइन।
मैले बिजुली गए, सञ्चार गए, राइट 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 राइट,
तर अहिले जनतामा जति प्रगति हुनुपर्थ्यो देशको, गणतन्त्र आएपछि हुन सकेन,
त्यो त चाहना हुन्छ। सुन्नुहोस् न, यो लोकतन्त्र सुन्नुहोस्, त्यसले गर्दा म तपाईँलाई भने तपाईँको जुन भित्रबाट जुन छ तपाईँ यङ हुनुहुन्छ, तपाईँले संसारको यहीँको म भन्दैछु तपाईँलाई।
त्यो गुनासो छ।
ल सुन्नुहोस्, एउटै उदाहरण तपाईँको दिन्छु म। भारत आजादी भएको 21 वर्ष मात्र भएको थियो। म कलकत्ता पढ्न गएँ आजदेखि 58 59 वर्ष पहिले। म 61 वर्ष पहिले यहाँ कलकत्ता काठमाडौँ आएको थिएँ र 59 वर्ष पहिले मैले 3 वर्षपछि चाहिएको मैले कलकत्ता गएँ। 3-4 वर्षपछि लथालिङ थियो त्यो देश, त्यो देश पनि लथालिङ थियो र इकोनोमिकली यस्तो थियो कि त्यस बेला जय जवान जय कि जवाहरलाल नेहरूको डेथ भएपछि जुन शास्त्रीजी आउनुभएको थियो प्राइम मिनिस्टर भएर, तपाईँको के भन्छ लालबहादुर शास्त्री नाम सुन्नुभयो होला तपाईँहरूले। त्यस बेला तपाईँको भुखमरी थियो भारतमा र के भन्छ जय जवान जय किसानको नारा दिएर अन्नहरू कलेक्ट गरेर जहाँ भुखमरी थियो त्यहाँ बाँड्ने गर्थे। मेरो भनाइ त्यो कुन बेला कि त्यो चाहिँ 60 र 65को बिचको कुरा हो। र त्यसपछि 70 80 हुँदै हेर्नुहोस् तपाईँको 47मा आजाद भयो, 80सम्म तपाईँको लथालिङ थियो। तर त्यसपछि तपाईँको देश पिकअप गर्दै गऱ्यो भने तपाईँको 80बाट 20 वर्ष यता 25 वर्ष यता, यो तपाईँ 40-45 वर्षमा 40 वर्षमा देश हेर्नुहोस् त चाहिँ के चौथो इकोनोमी भइसक्यो। हिजो पढिरहेको थिएँ मैले, पाँचौँ होइन चौथो इकोनोमी भइसक्यो। र जानुहोस् अहिले भारतवर्षमा हर ठाउँमा तपाईँको राजमार्ग जस्तो बनिसकेको छ। अब हाम्रो देशमा तपाईँको कम्युनिकेसनले हेर्नुहोस्, हाइड्रो पावरमा हेर्नुहोस्, रोडमा हेर्नुहोस्, सारा अगाडि बढिरहेको छ। कलेज स्कुल चाहिँ कि सारा देशैमा खुलिसकेको छ। हो, अब यसको क्वालिटी र यसको व्यवस्थापन र यसको तपाईँको के भन्छ कि मोडर्न संसारमा जुन चाहिँ यत्रो जुन सिस्टम ल्याएको छु, यसमा तपाईँको युरोपका देशहरू कसरी चलिरहेछ, बेलायत कसरी चलिरहेछ, स्विडेन कसरी चलिरहेछ, नर्वे कसरी चलिरहेछ।
तपाईँ यसो भन्नुहुन्छ, मैले तपाईँको कुरा सुने, तपाईँ यसो भन्नुहुन्छ, तर अहिले नेपालका काठमाडौँका राजधानीका सडकहरूमा राजावादी र गणतन्त्रवादी बीच कुरुक्षेत्रको लडाइँ होला जस्तो स्थिति भइसकेको छ।
अब
राजा फर्काउनुपर्छ, राज संस्था फर्काउनुपर्छ भनेर विगत केही महिनादेखि निरन्तर आन्दोलन लागिरहेको छ।
फ्रान्स
यो जनताको अवस्था बदल्न अब व्यवस्था बदल्नु पर्यो भनेर राजावादी शक्तिहरू त सक्रिय छन् त।
त्यसको लागि त त्यसको लागि नै कन्जर्भेटिभ फोर्स जुन छ संसारमा, अहिले पनि तपाईँको इटलीको उदाहरण लिनुहोस्, जर्मनीको उदाहरण लिनुहोस्, फ्रान्सको उदाहरण लिनुहोस्, हङ्गरीको उदाहरण लिनुहोस्, यो सबमा तपाईँको के भन्छ प्रपअप भइरहेछ कि छैन? थोर बहुत तपाईँको के भन्छ कन्जर्भेटिभ फोर्सहरू संसारमा तपाईँको के भन्छ कन्जर्भेटिभ फोर्सहरू जुन छ तपाईँको त्यो समाप्त हुँदैन पुरै, र बेला बेलामा त्यो अगाडि आउँछ। किन जब जनतामा फ्रस्ट्रेसन हुन्छ त्यसले क्यास गरेर म कसरी आउँ भनेर। त्यसको लागि तपाईँको के छ त्यसको सिस्टम के जुन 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 बाटोबाट हामी यत्रो सेक्रिफाइस गरेर हजारौँ हजारले तपाईँको आफ्नो सेक्रिफाइस गरेको छ नेपाली जनताले, र हजारौँले आफ्नो घर परिवार तपाईँको के भन्छ कि खतम भएको छ हजारौँको। यहाँ तपाईँको हाम्रो जमानामा त हामीले जिन्दगीभर लड्यौँ, तपाईँलाई 3वटा जो ल्यान्डमार्क बन्यौँ, त तपाईँले सम्झाउनुभयो 17 सालको त्यो प्रतिगमनको घटनापछि या त मान्छे तपाईँको बिहाइन्ड the bar भने जेलमा थियो या त बोर्डर पारी थियो।
या गोली खाइरहेको थियो। त्यस्तो अवस्थाबाट तपाईँको तीन तीनवटा तपाईँको के भन्छ 36 सालको परिवर्तन, के भन्छ विद्यार्थी आन्दोलन, 46को परिवर्तन, 62-63को परिवर्तनबाट यहाँसम्म हामी आएको छौँ भने अब संसारको उन्नत सिस्टम बनाएर यसलाई व्यवस्थित गरेर अगाडि बढ्नलाई यो जादुको छडी हुँदैन।
तर राजा ल्याउने आन्दोलन पनि अगाडि बढिरहेछ नि त अहिले।
तपाईँले भन्नुभयो यति, तर होइन, सुन्नुहोस्, मैले भने नि कन्जर्भेटिभ फोर्सहरूले तपाईँको बेला बेलामा आफ्नो तपाईँको के भन्छ ऊ यस्ता कुराहरू भइरहन्छ।
तर विश्वभरि हेर्नुभयो भने गणतन्त्रबाट राज संस्था फर्किएका, राजतन्त्र फर्किएका पनि धेरै उदाहरण छन्।
तर कुन
हामीले पछिल्लो उदाहरण बेलायतको कुरा हामीले गरिरहेका छौँ।
समय बिलायतको कुरा गर्नुहुन्छ भने
बेलायतमा राज संस्था गएर फेरि फर्कियो भनेर त हामी चर्चा गरिराख्छौँ नि।
बिलायतको कुरा गर्नुहुन्छ भने त्यो 1848-49को कुरा हो र कति वर्ष भयो भन्नु तपाईँको 200 वर्ष 300 वर्षको कुरा तपाईँको अहिले कुरा गरेर हुन्छ। आज तपाईँको समय चक्रमा संसार यस्तो भएको छ, म आफै तपाईँको भन्छु 17 सालको क्रान्ति त हामीले सुनेको थियौँ, बच्चा थियौँ, सुनेको थियौँ। तर 46 सालको क्रान्तिमा त तपाईँको हामी नेपालभर तपाईँको के भन्छ कि रेडियो थापेर तपाईँ जेलमा बसिरहन्थ्यो कि कहाँ चाहिँ बिबिसीले के भनिरहेछ या अल इन्डिया रेडियोले के भनिरहेछ भनेर सुन्थ्यौँ। तर 46 62 63 आन्दोलनमा त नेपालीले तपाईँको सारा संसारमा त्यो टोकियोदेखि लिएर लन्डनदेखि लिएर न्युयोर्कदेखि लिएर तपाईँको सिडनीदेखि लिएर तपाईँको दिल्लीदेखि लिएर बम्बईदेखि लिएर हर ठाउँमा नेपालीले तपाईँको यो आन्दोलन गरेको छ यो लोकतन्त्रको प्राप्तिको लागि।
तर त्यस्तै आन्दोलन अहिले तपाईँलाई भनौँ म, पर्खिनुहोस् न, काठमाडौँको राजधानी मैले सकेँ, राजधानीमा राजा ल्याउनुपर्छ भनेर आन्दोलन भयो, विभिन्न जिल्लामा भइरहेछ, बाहिर विदेशमा पनि भइरहेछ, किन यस्तो त?
त्यसो सुन्नुहोस्, अब म भन्दैछु होइन, जति भइरहेको छैन तर मिडिया सुन्नुहोस्, मिडिया यति भाइब्रेन्ट भएछ अब तपाईँको र यो सामाजिक सञ्जालहरू यस्तो के भएछ, त्यसले गर्दा त्यसले चाहिँ कि जो बढ्छ त्यो बढाइ चढाएर भन्छ। म अहिले तपाईँको दुई महिना पहिले गएको थिएँ, भारतमा गएको थिएँ मैले इलाजको लागि, त्यही जो क्यान्सर भएको थियो तपाईँले सुरुमा सोध्नुभयो, त्यसको तपाईँको के फलोअपको लागि लागिरहेको थियो कि तपाईँको यहाँ लाखौँ मान्छे के भन्छ कि के उत्रिसके तपाईँको यो सारा यो यस्तो प्रकारले प्रचार गरिरहेछ, झुठो प्रचार। यो सब कुरालाई नआतिनुहोस् न, यो सब कुरा थोर बहुत तपाईँ कन्जर्भेटिभ फोर्सहरू आफ्नो कुराहरू उठाइरहन्छ, उसँग जो जोडिएको पोलिटिकल पार्टी छ त्यसले आफ्नो साख बढाउनका लागि तपाईँको अगाडि बढिरहेछ। तर सुन्नुहोस् न, सुन्नुहोस् भनेर सुन्नुहोस् न, त्यतातिर
तर एउटा कुरा त तपाईँले हेर्नुभयो होला है, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखराबाट काठमाडौँ आउँदै गर्दा एयरपोर्टबाट जे जसरी उहाँको निवास निर्मल निवासमा चाहिँ नि सम्म जुन खालको मास देखियो, जुन खालको चाहिँ नि उपस्थिति देखियो उहाँका चाहिँ नि समर्थकहरूको, यसले गणतन्त्रको जगमा हल्लाउने काम त गर्यो।
केही न गणतन्त्रको जग त्यति कमजोर छैन। मैले किन भने तपाईँको यो 100 वर्ष माने आज तपाईँको 75-80 वर्षको इतिहास तपाईँलाई के बताएँ, यो नेपाली जनताले जे चाहिँ आफ्नो रगत बगाएको छ त्यसको तपाईँको स्वर पतालमा गएको छ। त्यो तपाईँको एउटा रुख जस्तो तपाईँको झाँगिएछ यो लोकतन्त्रले। यो सारा सिस्टमहरू बनेर अगाडि गइरहेछ, चुनावहरू तपाईँको टाइममा भइरहेछ, परिवर्तन चाहिँ सरकार परिवर्तन टाइममा भइरहेछ। हो तपाईँको के भन्छ कि इनिसिएटिभ
तर सरकारको पर्फर्मेन्स जे भयो ठिक भइरहेछ, पर्फर्मेन्स ठिक छ।
त्यसलाई हामी ठिक छैन, तर ठिकको बाटोमा छ। यो बदमासी गऱ्यो भने आफै त्यसबाट तपाईँको किनारा लाग्दै जान्छ। दुईवटा चुनावबाट हामीले यहाँसम्म आएछौँ, एउटा अर्को चुनाव, एउटा अर्को चुनाव, दुईवटा अरू चुनाव हेरौँ न हामी। यो यति आत्तिएर हुँदैन। त मैले भने भारतको उदाहरण दिएँ मैले तपाईँको, र त्यही आज युरोप
तर अब जनता दशकौँ कुर्न त कहाँ सक्छन् त? आज सुन्नुहोस् न, 15-20 वर्ष भयो गणतन्त्र आएको, यो बीचमा यिनै मान्छेहरू प्रधानमन्त्रीमा दोहोरिएका दोहोरिएै छन्, कहिले यसको पालो, कहिले उसको पालो, कहिले उसको पालो, विभिन्न भ्रष्टाचारका केसहरू यति धेरै बढेका छन्, 2500 भन्दा बढी मान्छे दिनैपछि विदेश गइरहेछन्।
अढाई भयो, यो चुनावको कति वर्ष भएछ? दुईटा चुनाव भएर
खोइ त नेपाली जनतालाई तपाईँले सोध्नुभयो भने यो गणतन्त्र नेपालमा मेरो भविष्य छ भनेर सोध्यो भने तपाईँसँग जवाब छ?
सुन्नु तपाईँ जो भन्नुहुन्छ कि संसारमा तपाईँको के भन्छ कि यहाँबाट गएको छ भनेर, त्यही मैले फेरि उदाहरण दिइरहेको छु। म त्यही 66 65तिर चाहिँ के सुन्नु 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 सुन्नु
मैले त्यो बुझेँ, मलाई एउटा चाहिँ जवाफ दिनुहोस् न त, एउटा जवाफ दिनुहोस् कि आज 20 वर्ष, 22 वर्ष, 25 वर्ष भएको नवजवान युवालाई प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यू यो देशमा मेरो भविष्य छ भनेर सोध्यो भने तपाईँको जवाफ के छ?
युरोपबाट अमेरिका जान्थ्यो मान्छे। तपाईँ सुन्नुहोस् है, मैले पढिरहेको थिएँ हिजो, अहिले युरोपमा तपाईँको माने बेलायतमा तपाईँको केनियाको नर्स र केनियाको डाक्टर, भारतको के डाक्टर र डाक्टर के भन्छ कि नर्सहरू अमेरिका जान जब थाले भनेर बेलायतमा तपाईँको के भन्छ नर्सको क्राइसिस भएर त्यसले चाहिँ कि साउथ अफ्रिकाबाट र सबभन्दा बढी डाक्टर र नर्स चाहिँ कि केनियाबाट त्यहाँ तपाईँको काम गरिरहेछ बाहिरको मान्छेहरू। यो संसारको यो फेनोमेना तपाईँको के भन्छ कि जुन चाहिँ यो डेमोग्राफी चेन्जहरू भइरहन्छ तपाईँको के भन्छ र त्यो विकसित देशमा तपाईँको जान्छ। त्यो भारतको चाहिँ कि हामी पढ्थ्यौँ त्यस बेला 70मा त्यस बेला के भन्थ्यो भारतको सारा ब्रेन ड्रेन भइसक्यो।
मेरो प्रश्न त्यो होइन,
आज नेपालीले तपाईँको सारा संसारमा गएछ भनेर हामीले ठिक छ यहाँ हामीले साराको के भन्छ नेपालीको काम यहीँ दिनुपर्ने भने त्यो स्थितिमा जान सकेका छैनौँ।
मेरो प्रश्न त्यो होइन प्रथम राष्ट्रपति। मेरो प्रश्न के भने 20 देखि 25 वर्षको एउटा नवजवान युवाले प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवलाई सोध्यो, यो देशमा मेरो भविष्य छ भनेर भन्यो भने छ?
जगदीशजी सुन्नुहोस् न, तपाईँ भन्नुहुन्छ नि, तपाईँले भन्नुहुन्छ कि हाम्रो युवाहरू सब बाहिर गए, यो बाहिरहरू गएछ आइरह पनि छ।
मैले बुझेँ त्यो, तपाईँ एउटा गणतन्त्र नेपालको पहिलो राष्ट्रपति, मैले तेस्रो पटक यो प्रश्न सोधेँ कि एउटा नवजवान युवाले यो देशमा मेरो भविष्य छ प्रथम राष्ट्रपतिज्यू भन्यो भने तपाईँको जवाफ के?
तपाईँ सुन्नुहोस्, संसारमा आउने जाने आउने जाने एकछिन तपाईँले पनि एक्जाग्रेट गरेर भनिरहनु भएको छ। सबै नेपालीले तपाईँको सबै युवाले चाहिँ कि यो देशमा केही भएको छैन त्यो चाहिँ भनिरहेको छैन, केही मान्छे फ्रस्ट्रेसनमा छ भनेर
तपाईँलाई एउटा म सविनय जानकारी गराउँ, तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर कुनै पनि युवालाई किन गएको तिमी विदेश भनेर भन्नुभयो भने यो देशमा भविष्य छैन भन्छ। मैले एक्जाजरेट गरेको होइन है, तपाईँले एयरपोर्टमा गएर सोध्नुभयो भने त्यो भन्छ।
त्यसको लागि मलाई आन्सर दिनु, त्यसलाई मलाई आन्सर दिन दिनुहोस्। तपाईँको मैले जो ब्याकग्राउन्ड भने त्यो ब्याकग्राउन्डको एउटा कुनै म्युजियममा चाहिँ कि सारा कुरा डिस्प्ले गरेको छ, एउटै यो इतिहास छ।
प्लिज।
किन त पोलिटिकल पार्टीहरूको कमजोरी के छ कि यसलाई न इतिहास न कोर्समा राख्ने, न तपाईँको के भन्छ कि जुन युवाहरू छ त्यसलाई शिक्षित गर्दै प्रशिक्षित गर्दै अगाडि बढाउने। र युवाहरू त गइरहेछ आइरहेछ। तपाईँको अहिले म देखिरहेको छु कि जुन युवाहरू बाहिर गएछ त्यो आएर त इजरायल गएछ, त्यो साउथ कोरिया गएछ, त्यो जापान गएछ, आएर कृषिमा अहिले तपाईँको यत्रो हाम्रो चाहिँ कि क्राइसिस भइरहेछ, अन्नको क्राइसिस। त्यस बेलामा उसले तपाईँको सुरु गरेको छ अहिले तपाईँको सारा तपाईँको के भन्छ
त्यो 2% पनि छैन राष्ट्रपतिज्यू, 2% पनि छैन।
Rome was not build in a day. यो तपाईँको युरोप 300 वर्षमा बनेको छ, 300-400 वर्षमा बनेको छ। भारतको उदाहरण दिएँ मैले 75 वर्षमा बनाएको छ। मैले देखेँ आफै तपाईँको भने कि चाहिँको के भन्छ कि यो 60-70सम्म सानो
भनेपछि हाम्रो जीवनकालमा हामीले विकसित नेपाल, समृद्ध नेपाल देख्न पाउँदैनौँ।
किन कस्तो केलाई विकसित भन्नुहुन्छ त?
एउटा जीवनकाल नै सक्नुपर्ने भयो।
संसारले सारा देशै जोडिसकेको छ, सबको हातमा तपाईँको स्मार्टफोन आइसक्यो। तर त्यही 48मा त्यही चाहिँ के भन्छ 62-63सम्म तपाईँको देशमा कम्युनिकेसन थिएन, सारा देश सुन्नु होइन, अरे
अब यतिलाई प्रगति भनेर बस्न त कहाँ सकिन्छ त? अब संसार एआई को जमाना आइसक्यो, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना।
होइन कस नै के चाहनुहुन्छ?
अब मेरो हातमा स्मार्टफोन छ भनेर त्यो पनि स्मार्टफोन पर्खिनुहोस् न, स्मार्टफोन पनि त्यो के छ भने आइफोनको आइफोनवालाले लान्छ अमेरिकाले, स्यामसङको स्यामसङवालाले लान्छ, अर्कोको अर्कोवालाले लान्छ।
नै एक सुन्नुहोस्, म त
म भएको पैसा उता बुझाउँछु, त्यो किनेर यहाँ नम्बर डायल गरेर चित्त बुझाएर बस्ने हो हेरेर।
होइन अहिले नै तपाईँलाई रातारात तपाईँले के भन्छ यहाँ फ्याक्ट्री खोलेर र सारा कुरा लिएर तपाईँको आजको संसारमा कम्पिटिसनको युगमा तपाईँको सिस्टमले अगाडि लाग्छ। यो सिस्टमलाई जुन चाहिँ कि जति हाम्रो चाहिँ कि अङ्गहरू छ त्यसलाई पोषित गर्दै गयो भने तपाईँको हामी बनाउँछौँ।
होइन,
भो अहिले तपाईँको सुन्नुहोस्, म
मेरो प्रश्नै यहीँनिर हो कि कहाँनिर भने तपाईँले एकदम सकारात्मक कुरा गरिराख्नु भएको छ, त्यसलाई म एप्रिसिएट गर्न चाहन्छु। तर 15, 17, 18 वर्ष भएन गणतन्त्र आएको, अब 15, 20, 12 वर्षमा त खोलो फर्किन्छ भन्छन्। यो बिचमा जति हुनुपर्थ्यो विकास हुन सकेन भनेर मैले भने होइन, जनतालाई लागिरहेछ कि।
18 वर्ष मैले 80 वर्षको इतिहास तपाईँलाई किनभने त्यही युवाहरूलाई मैले फर्काउनलाई कि त्यो युवाहरूले हेर कि कत्रो स्ट्रगलले हामी यहाँसम्म आएछौँ। यो सिस्टम भत्क्यो भने हामी अन्ध्यारो के भन्छ टनलमा जान्छौँ। आज जुन गति लिएको छ देशले तपाईँको के भन्छ कि सारा कत्रो छ तपाईँको। तपाईँले अहिले तपाईँको पूर्व राष्ट्रपतिलाई चाहिँ के भन्छ यो कुरा सोधिरहनु भएको छ, या जुन पनि तपाईँको पोलिटिकल पार्टीको नेतालाई तपाईँले आफ्नो यो हट सिटमा ल्याएर सोधिरहनु भएको छ भने यो कसले दिएको हो तपाईँलाई?
यो लोकतन्त्रले दिएको हो तपाईँलाई, यसलाई कम उपलब्धि नमान्नुहोस् न। यत्रो ठुलो उपलब्धिलाई तपाईँको हामीले कमजोर ठानिरहेको छु भनेर हो। अब जुन यसलाई व्यवस्थित गर्दै जाने, दुईवटा चुनाव भएको छ, तेस्रो चुनावको आधामा छौँ हामी, आधा बाँकी छ। तपाईँ चेन्जेसको भन्नुहुन्छ, यो सारा पोलिटिकल पार्टीमा पनि तपाईँको नेताहरू फेर्दै जान्छ, नयाँ मान्छे आउँदै जान्छ
तर यति धेरै भ्रष्टाचारका काण्डहरू आए, अहिले पनि आइरहेका छन्, विभिन्न काण्ड, नाम लिएर साध्य छैन, यति धेरै काण्डहरू आइरहेका छन् जसले गर्दा मुलुकमा सुशासन छैन, मुलुकमा समृद्धि छैन, मुलुकमा भविष्य छैन,
दिनका दिन होइन। जुन तपाईँले भनिरहनु भएको छ तपाईँको, सुन्नुहोस् है, म त अहिले तराई गएको थिएँ, म हेरिरहेको छु गाउँमा तपाईँको जुन गाउँमा हाम्रो गाउँमा फुसै फुस थियो, त्यहाँ आजका युवाहरू बाहिर गएर पनि कमाएर ल्याएर तपाईँको सारा पक्काको मकान बनाएछ।
त्यसो पो भन्छन् त जनता। हेर्नुहोस् त काण्ड यति धेरै
सुन्नु हो
रेमिटेन्सले धानेको, 25% रेमिटेन्सले धानेको छ प्रथम राष्ट्रपतिज्यू।
होइन, कुन ठुलो कुरा भयो होइन।
रगत र पसिना बाहिर बगाएर ल्याएको पैसाले फुसको छानाको ठाउँमा टिनको छाना छ।
त रेमिटेन्स यसलाई नेगेटिभ नबुझ्नुहोस्। आज संसारमा सुन्नुहोस् है कि हिजो मैले पढिरहेको थिएँ, हिजो एक सप्ताह पहिले इकोनोमिस्टमा, आज तपाईँको के भन्छ मेक्सिको र फिलिपिन्स यही रिमिटेन्सले बनाएको छ देश। त त्यसले गर्दा तपाईँको हाम्रो के भन्छ युवाहरू, सुन्नुहोस् न, हाम्रो युवाहरू बाहिर गयो भनेर नजानु पर्ने, हामीले सबलाई यहीँ तपाईँको के भन्छ काम दिनु पर्यो र हामीलाई देश विकास गर्नु पर्यो।
रेमिटेन्स कस्तामा खर्च भयो भन्ने पनि हेर्नु पर्यो।
त्यो रातारात हुँदैन। अहिले तपाईँको सुन्नुहोस् न,
होइन, तपाईँ रातारात 15 वर्ष 20 वर्ष भनेको धेरै समय होइन।
दुईवटा चुनाव भएको छ, तेस्रो चुनावको बिचमा छ।
अझ तपाईँ 48देखि गर्नुभयो भने त 32 वर्ष, किनभने राजा वीरेन्द्रले, तपाईँलाई जानकारी छ, 46 यता राजा वीरेन्द्रले कुनै पनि राजनीतिक दलहरूलाई त्यति विघ्न हस्तक्षेप गरेनन् काम गर्न।
48 हो।
यो त हो नि, त्यो त हो नि। ज्ञानेन्द्रले केही वर्ष लिए, किन थिएन?
तपाईँ हुनुहुन्थेन। होलेरी काण्डमा के भयो? यो आइसकेको थियो, होलेरीमा यो आइसकेको थियो।
होइन, राजा वीरेन्द्रको हात त त्यति विघ्न के छ र? होलेरी काण्डसम्म आउने, माओवादी सशस्त्र युद्धसम्म आउने त्यो कुराहरूमा त काङ्ग्रेस एमालेकै हात रह्यो नि 48 पछि।
सुन्नु, 46देखि पोलिटिकल पार्टीहरू गल्ती भयो होला त 46देखि 58 59सम्म जब यो राजाले हस्तक्षेप गरेछ भनेर बार बार तपाईँको इन्डाइरेक्टली हस्तक्षेप गर्थ्यो, पार्टीहरूलाई लडाउने भिडाउने काम हुन्थ्यो। र 59 60देखि त यसले तपाईँको यो
यो त राजा वीरेन्द्रले सुने भने पनि अन्यायपूर्ण हुन्छ कि प्रथम राष्ट्रपतिज्यू? किनभने तपाईँलाई म जोड दिइहाल्छु, 48 सालमा चुनाव भयो, पर्खिनुहोस् न, पर्खिनुहोस् न, होइन, मैले एउटै नम्र निवेदन तपाईँलाई गरेको होइन,
होइन के भन्न चाहनु जगदीशजी, तपाईँ के भन्न चाहिरहनु भएको छ? तपाईँले भने न तपाईँको नेगेटिभ छ। नै म मान्दिनँ तपाईँको, तपाईँ एकदम नेगेटिभमा गइरहनु भएको छ, युवालाई यत्रो अशिक्षित शिक्षित गरिरहनु भएको छ। यो देशमा केही भएको छैन भनेर त भन्नु अन्याय हुन्छ। यो देश तपाईँको होइन,
यो त मैले भनेको होइन नि, सडकले बोलिरहेको छ अहिले, सडकमा यत्रो जुलुस निस्किरहेको छ, हेर्नुहोस् त।
सडकले बोलिरहेछ भनेर सुन्नु। अरे मैले भने संसारमा जर्मनीमा अहिले एएफडी चाहिँ के भन्छ उसले के जर्मनीको हिटलरको पार्टी छ, त्यसको पनि तपाईँको के भन्छ कि अहिले केही सिटहरू आएको छ। यी मेसोलीको पार्टीको तपाईँको के भन्छ इटलीमा आएको छ। लिपेन तपाईँको फ्रान्समा तपाईँको उसको पनि अगाडि बढिरहेछ। यसको मतलब के छ, कन्जर्भेटिभ फोर्सले त्यहाँको गणतन्त्रै जान्छ त? यस्तो कुराहरू गर्नुहुन्छ, यस्तो कुरा त नै नारा लागिरहेछ, यो काठमाडौँमा लागिरहेछ, अरू कहाँ लागिरहेछ?
तर यहाँ त नारा लागिरहेछ, जुलुस निस्किरहेछ,
पोखरामा होला, काठमाडौँमा पोखरामा होला, देशभरि छ, देशभरिको नेपाली जनताले त्यही चाहेको छ।
सुरुवात हुँदै होला नि त, सुरुवात हुँदै होला नि त।
तपाईँ सर्वे गर्नुहोस् त गएर।
19 दिने जनआन्दोलनको सुरुवातमा पनि सुरुवात त्यस्तै त्यस्तै ठाउँबाट भएको थियो कि आगो सल्किने कुरा
नै तपाईँलाई पनि म सल्लाह दिन्छु, तपाईँले पनि न न न न न न न तपाईँले पनि गएर तपाईँको के भन्छ देशमा सर्वे गरेर आउनुहोस्, नेपाली जनताले के भनिरहेछ अहिले।
के भनिरहेछ
तपाईँ के नेपाली जनता हो त तपाईँले भन्नुभयो यहाँ 2-4 हजार मान्छे आएको होला, त्यही दिन तपाईँको के भन्छ कि माधव नेपाल र के भन्छ प्रचण्डजीको सभा जुन भएको छ त्यसमा कति मान्छे थियो बताउनुहोस् न।
भनेको गणतन्त्र त्यत्तिकै हल्लिनेवाला छैन।
त्यति हल्नेवाला छैन। एकदमै मलाई अलिकता तपाईँले इरिटेट गर्नुभयो। गणतन्त्रको जग त्यो तपाईँको के भन्छ यो बलिदानले सिँचेको, रगतले सिँचेको तपाईँको के भन्छ कि तपाईँहरू सफर गर्नुभएको छैन, त्यसैले तपाईँको यस प्रकारले बोलिरहनु भएको छ। हामी चाहिँ केही बोल्न सकिरहेको थिएनौँ। यहाँ तपाईँको के भन्छ डाक्टरी गरिरहेको थिएँ, बिपीको नाममा रुख रोप्यो भने हामीले जेल जानुपर्ने थियो, त्यो अवस्था थियो। सोझै ल्याएर तपाईँको अहिले म जहाँ बसिरहेको छु त्यहाँ अगाडि जानुहोस् त, बाहिर तपाईँको के गोखलढुङ्गा काण्डको तपाईँको लीला ठगी र गोकर्ण दाहालहरू, गोकर्ण कार्की र लीला दाहाल र ठगी दाहाल र खगेन्द्र दाहालहरूको स्ट्याचु हेर्नुहोस् त, यहीँ नखुबाट जेलबाट निकालेर विद्यार्थीहरूलाई लाइन लगाएर चाहिँ गोली मारिदियो।
त त्यो जमाना तपाईँको के भन्छ कि त्यो अन्ध्यारो जुगमा तपाईँले धकेल्न चाहनुहुन्छ हाम्रो युवाहरूलाई तपाईँको शिक्षित गरेर। हो, यो पोलिटिकल पार्टीहरूको तपाईँको कमजोरी छ। यो पोलिटिकल पार्टीहरू जो राज चलाउँछ त्यसले चाहिँ एउटा यस्तो म्युजियम मैले भने नि कि अस्ति मैले तपाईँलाई एउटा उदाहरण दिएँ, त्यसले गर्दा मलाई टुङ्ग्याउने दिनु होला। म अस्ति चाहिँको के भन्छ दाँतमा एउटा के भन्छ क्याभिटी थियो, त्यसलाई उखेल्न लागि वीर हस्पिटल गएको थिएँ आजदेखि एक महिना पहिले। वीर हस्पिटल गएको थिएँ, वीर हस्पिटलबाट त्यो दाँत उखेलेर आउन थाले त मलाई के भने तपाईँको के भन्छ कि ड्राइभरले र त्यहाँ सिक्युरिटीले कि यो थापाथली अलिकता डिस्टर्ब छ, त्यसले गर्दा टेकुबाट हजुर जाउँ भनेर टेकुबाट उताबाट टेकुबाट नै पश्चिमतिर लाग्यो तपाईँको। मेरो गाडी ल्याएर मैले भने औषधि ल्याएको छैन, औषधि चाहिँ यही टेकुको बाट लिइहालौँ न त, हाम्रो औषधिको जुन चाहिँ कि हाम्रो मन्त्रालय अन्तर्गतको जुन छ विभाग त्यसमा त्यहीँबाट लिइहालौँ न, त्यसको सामनेमा जुन पसलहरू छ त्यहाँ शुक्राज शास्त्रीको स्ट्याचुनिर मेरो गाडी रोक्यो। मैले यसो हेर्छु कि शुक्राज शास्त्रीको स्ट्याचुनिर छु। आज भन्छ कि युवाहरू उता थापाथलीमा तपाईँको के भन्छ कि यही राइटिस्टहरूले तपाईँको के छ मुभमेन्टहरू गरिरहेछ भनेर डिस्टर्ब छ भनेर। मैले यो त्यसै 70 75 80 वर्षको इतिहास चाहिँ सुनिहालेँ। मैले भने एउटा यस्तो चाहिँ के भन्छ कि त्यो बलिदानको इतिहास तपाईँको त्यो कसरी खरीबोटमा त्यहाँ चाहिँ झुन्ड्याएको, त्यहाँको शोभा भगवतीमा गणेश मान्जी के भन्छ गङ्गालाल र दशरथ चन्दलाई धर्मभक्तलाई तपाईँको उता के भन्छ सिफलमा यो सम्म चाहिँ के कसरी लट्काएको, यो सब मेरो दिमागमा आयो।
सिफलमा
मैले भने कमसेकम त्यहाँदेखि अहिलेसम्मको लागि एउटा म्युजियम बनाएर तपाईँको के भन्छ त्यो 7 सालको क्रान्ति, 46को परिवर्तन, 68 63को परिवर्तन, त्यसको बिचको तपाईँको योगदान, सफरिङ, त्यो सब तपाईँको के भन्छ डिस्प्ले गर्नुपर्ने हो थियो नि एउटा। म तपाईँले
त्यो कस्तो राम्रो कुरा ल्याउनु भयो क्या, त्यो डिस्प्ले गरेर जनतालाई मात्रै होइन कि यी राजनीतिक दल र नेताहरूलाई पनि त्यहाँ देखाउन पाए।
त्यहाँ देखाउने थियो, त्यहाँ हुन्थ्यो नि त्यो
शेरबहादुर देउवालाई, केपी ओलीलाई, प्रचण्डलाई, डाक्टर रामवरण यादवलाई अथवा माधव नेपाललाई, झलनाथ खनाललाई, बाबुराम भट्टराईलाई अथवा मलाई अर्कोलाई सबैले हेर्न पाएको भए, अघि पर्खिनुहोस् है, पर्खिनुहोस्, यसमा चाहिँ कुनै क्रान्तिमा हामी सहभागी भएनौँ होला, तर राणाकालदेखिका चाहिँ नि क्रान्ति 7 साल हुँदै 17 साल हुँदै पञ्चायत हुँदै प्रजातन्त्र हुँदै सक्रिय राजाको सक्रिय शासन र माओवादी सशस्त्र युद्ध समेत पार गरेर सकसपूर्ण शताब्दी नै पार गरेर नेपाल आयो नि प्रथम राष्ट्रपतिज्यू।
जसको नाम आज
यसमा मेरा हजुरबाउदेखि बाउ हुँदै नातिदेखि छोराछोरीसम्मले सफर गरिरहेछ।
तपाईँको 3 जेन
कुरा बुझ्नु भएन के? 4 पुस्ताले भनेपछि अब यो सफर कहिलेसम्म गर्दै जानुपर्ने, कहिलेसम्म सकसमै रहनुपर्ने, यो हामीले बुझाउन सकेनौँ कि राजनीतिक दलहरूले?
यो म तपाईँलाई बुझाउन छ, यो सिस्टमलाई एउटा तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ यो सिस्टमले जो ल्याउनमा जुन माने हाम्रो सङ्घर्ष भएको छ, यो सिस्टमलाई परिमार्जित गर्दै जाउँ।
प्लिज।
हामी राजमार्गमा छौँ, हामी लोकतन्त्रबाट हामीले देशलाई अगाडि बढाउन बढिरहेछ र बढ्छ। र यो विकृतिहरू जुन भन्नुहुन्छ भनेर संसारमा विकृतिहरू यस्ता थर्ड वर्ल्डको जुन के भन्छ लोकतन्त्रमा यस्ता विकृतिहरू आउँछ, जसले यसलाई झेलेर अगाडि बढ्छ त्यो चाहिँ कि देश अगाडि बढ्छ। जसले झेलेर, जस्तो उदाहरण दिउँ तपाईँको, नर्थ कोरिया होला, सरी साउथ कोरिया होला, जापान होला, जसले यसलाई झेलेर अगाडि बढ्यो त्यो अगाडि बढ्यो, जसले झेलेर अगाडि बढेन त्यो चाहिँ पाकिस्तान र बङ्गलादेश र श्रीलङ्का जस्तो हुँदै गयो, अफगानिस्तान जस्तो हुँदै गयो।
अफगानिस्तान जस्तो।
अब तपाईँले के भन्छ यो सिस्टम जो हामीले ल्याएका छौँ भनेर नेपाली जनताको सेक्रिफाइस, बलिदानले, कुर्बानीले जुन यत्रो ठुलो तपाईँको के भन्छ परिवर्तन भएर जुन हामीले तपाईँको के भन्छ हाम्रो परिवर्तन 62 63को भयो भनेर अमेरिकाले स्याल्युट गर्यो। पचासौँ लाख नेपालीले तपाईँको मैले भने कि काठमाडौँको सुन्नुहोस् न,
तर तपाईँले सम्भवतः होइन, तपाईँले एउटा कुरा चाहिँ के भन्न मिल्दैन कि प्रथम राष्ट्रपतिज्यू, त्यो के भने मेरो पुस्ताले स्याक्रिफाइस गरेन, हाम्रा पुस्ताले गर्यो भनेर तपाईँले बोलिराख्दा के भुल्नु हुँदैन भने डाक्टर रामवरण यादवको पुस्ता भनेको मेरो बाउको पुस्ता हो, मेरो बाउले त गरेको होला नि, रामवरण यादव पो राष्ट्रपति हुनुभयो त, मेरो बाउ हुन नसके पनि।
म
पर्खिनुहोस् न, तपाईँको बुवाले गरेको स्याक्रिफाइस होला नि त मेरो हजुरबाउले गरेको। त्यसकारणले पुस्ताले अघिल्लो पुस्ताले पक्कै केही सेक्रिफाइस गरेर नयाँ पुस्तालाई केही दिने हो कि, कुरा बुझ्नु भएन, दिने नै हो।
त्यो नयाँ पुस्ता
तर यो दिने क्रममा अहिलेका राजनीतिक दल, नेता र सरकारले चाहिँ सुझबुझपूर्ण ढङ्गले गणतन्त्र यसरी राम्रो हो, यो व्यवस्था यति उत्कृष्ट छ, हामीले कमी कमजोरी गरे पनि अब सुधार्दै लान्छौँ भन्ने त्यो रियलाइजेसन सरकारमा भएन र त जनतामा फ्रस्ट्रेसन आयो कि होइन र?
सरकारमा भएन भने जनताले पढाउँछ, यसलाई जनताले सिकाइदिन्छ।
होइन र?
जनतामा
कसरी सिकाउने जनताले? जनताले भोट हाल्न मात्रै पाउँछ 5 वर्षमा एकचोटि।
5 वर्षमा गयो भने जनता तपाईँको शिक्षित भइरहेछ, जनताले बदल्छ यसलाई।
कसलाई बदल्नु?
कल
काङ्ग्रेस बदले, एमाले, एमाले बदले, माओवादी, माओवादी बदले, अर्को मलाई जवाफ दिनुहोस् त, कसरी आयो?
यति त्यसैमा राम्रो मान्छेहरू आउँछ नि, त्यो आएन भने त्यो पनि बदलिन्छ।
यो 30 वर्षमा आएनन्।
त्यो आएन भने
मैले अघि तपाईँलाई नम्र निवेदन गरेँ कि 48 देखि यता 32 वर्ष हेर्नुभयो भने,
तपाईँ जगदीशजी, म तपाईँसँग सहमत छैन। किन मैले भने यही भारतमा, बिहारमा र युपीमा तपाईँको के भन्छ 40% तपाईँको मान्छे चाहिँ कि गुन्डाहरू जितेर आउँथे। आज हेर्नुहोस् त कस्तो भइरहेछ।
मैले तपाईँलाई नम्र निवेदन गर्न खोजेको 48 साल यता अहिले 82 सालसम्म आउँदा 34 वर्षको अवधिमा पनि मुलुकमा परिवर्तन भएन।
आज सुन्नुहोस् न के परिवर्तन भएन, यत्रो ठुलो परिवर्तन भएको छ, देश तपाईँको अगाडि बढिरहेछ, टाइममा चुनाव भइरहेछ, टाइममा तपाईँको के भन्छ कि के भन्छ जो परिवर्तन भइरहेको छ नियम कानुन अनुसार गइरहेको छ, कहीँ अनुशासनमा गइरहेको छैन भने आर्थिक अनुशासनमा त्यसलाई खोजबिन भइरहेछ, जेल गइरहेछ, मन्त्री चाहिएको जेल गइरहेछ। यो सब कम कुरा हो तपाईँको, यो सिस्टम बनिरहेछ, एक दिनमा बन्दैन खरेलजी, समय लाग्छ।
यसरी बुझौँ त्यसो भए गणतन्त्रको विकल्प राजतन्त्र चाहिँ असम्भवै छ हो।
यो असम्भव छ कि यो तपाईँको के भन्छ यो अब यो दुनियाँमा चाहिँ कि नेपालमा नेपाली जनताको जुन कन्सियसनेसको स्थिति छ त्यसले गर्दा तपाईँको त्यो इमेजिन गर्न बेकारको कुरा हो, त्यस्तो कुराहरू नगर्नु असम्भव छ।
यो नेपालमा त असम्भव छ। गणतन्त्रको विकल्प अझै सुदृढ गणतन्त्र, राम्रो लोकतान्त्रिक गणतन्त्र, अझै लोकतन्त्र सुमधुर बन्ने हो, राम्रो बन्ने हो।
लोकतन्त्रको बाटोमा हामी चाहिँ गणतन्त्रको जुन चाहिँ सिस्टम हामीले ल्याएका छौँ, यसको राजमार्गलाई तपाईँले हामीले चाहिँ कि डेन्टिङ पेन्टिङ गर्दै जाउँ र यो सिस्टमलाई बचाउँ। तपाईँहरूलाई मेरो एउटै तपाईँको अनुरोध छ, तपाईँहरू चाहिँ कि युवा पत्रकारहरू हुनुहुन्छ, कसरी चाहिँ यो सिस्टमलाई बचाउने र जुन गल्ती गर्नेले यसमा आफै जाँदै जान्छ, फिल्टर हुँदै जान्छ, फिल्टर हुँदै जान्छ,
अब पत्रकार लागेर, प्रथम राष्ट्रपति राम वरण यादव लागेर, जनता लागेर के गर्नु? राजनीतिक दलले बुद्धि पुर्याएनन् भनेर भन्छन् के?
त्यसले फिल्टर हुँदै जान्छ त्यो जान्छ। तपाईँले
तपाईँ एउटा छातीमा हात राखेर भन्नु त, यी नेताहरूले जे जसरी जे देश चलाइरहेछन् ठिकैसँग चलाइरहेछन्, राम्रैसँग चलाइरहेछन्, तपाईँ ह्याप्पी हुनुहुन्छ?
म ह्याप्पी छैन, तर बाटोमा त छ, सिस्टम चाहिँ बाटोमा छ, सिस्टम बाटोमा छ भनेर आज न भोलि सुधार हुन्छ। दुई चुनाव भएछ, अढाईमा अहिले आधामा आधा तेस्रो चुनाव
तपाईँलाई थाहा छ राजनीतिक दलकै नेताहरूले के भन्न थालिसक्यो भने यो संविधानले यो देश बन्दैन, संविधान संशोधन जरुरी छ, संविधान परिमार्जन जरुरी छ भनिसके।
त्यो त्यसले न संविधान त्यो नै परिमार्जन त समय सापेक्ष तपाईँको के भन्छ त्यसलाई परिमार्जन गर्दै कुन कुराको जरुरी छ, कुन कुराले हामीलाई चाहिँ कि अप्ठ्यारो पारिरहेछ त्यसलाई चाहिँ कि संविधान संशोधन गर्दै अगाडि बढ्नुपर्छ। त्यो कुन ठुलो कुरा हो।
मुलुक बनाउनको लागि बाधकै अहिले संविधान भयो भनेको जस्तो कुरा आयो के?
तर भन्छ यो संविधानले, जसले भन्छ यो संविधानले तपाईँको मुलुक अगाडि जाँदैन भनेर त्यो अज्ञान छ, त्यसले अध्ययन गरेको छैन त्यो लोकतन्त्रको
प्रथम राष्ट्रपति डाक्टर राम वरण यादवले 2072 साल असोज 3 गते जारी गरेको संविधान नै अहिले विकासको बाधक छ। यही संविधानलाई आत्मसात गर्ने हो भने मुलुक बन्न सक्दैन भनेर स्वयं काङ्ग्रेस एमालेका नेताहरू लागेर अहिले सरकार बनाएर अब निर्वाचन प्रणालीदेखि शासकीय स्वरूपसम्म पनि चेन्ज गर्नुपर्छ कि भन्ने कुरा आइरहेछ के?
नै त्यो लोकतन्त्रको त्यो नेता जो भनिरहेछ त्यो नेता तपाईँको के भन्छ को भन्नुहुन्छ यो पोलिटिकल पार्टीको नेताहरू, त्यसलाई ज्ञान छैन होला।
के भन्नुहुन्छ?
जसले यो जुन संविधान आएको छ यो संविधान चाहिँ कि लोकतन्त्रको सबै अङ्गहरू यसमा छ र यो उन्नत संविधान छ। संविधान सभाबाट हामीले दुई दुईवटा संविधान सभाबाट यो संविधान यहाँसम्म आएको छौँ। यसलाई हामीले डिरेल गऱ्यौँ भने हाम्रो देश चाहिँ अन्धारो के भन्छ सुरुङमा जान्छ। यसलाई हामीले बचाएर लग्नुपर्छ। हामी देश चाहिँ कि देशको भविष्य उज्जवल हुन्छ, त्यसमा चिन्ता नगरौँ।
बेला बेलामा पूर्व राजा ज्ञानेन्द्र फर्क्यौँ फर्क्यौँ, राज संस्था फर्काउँ फर्काउँ भनेको जस्तो गर्नुहुन्छ। पूर्व राजालाई एउटा नेपाली नागरिक पनि हुनुहुन्छ उहाँ, केही भन्न चाहनुहुन्छ तपाईँ?
उहाँले मैले भने नि यो जुन के भन्छ उहाँले त हेर्नु भएको थियो नि तपाईँको, अब तपाईँले भन्न लगाउनु भयो भनेर उहाँले जनाएको जो 15 सालमा 17 सालमा जुन राजा ज्ञानेन्द्रले जुन गरेको कि महेन्द्रले त्यही काम त्यहाँको उहाँले तपाईँको के भन्छ कि 60 साल 59-60 सालमा त्यहाँले गर्नुभयो नि।
महेन्द्रले 59-60
उहाँलाई त्यो ज्ञान छ कि देश संसार कसरी गइरहेको छ भनेर। उहाँले वही नवराज सुवेदीहरूलाई लिएर तपाईँको हामी त्यहाँ के के भन्छ एकै एजका छौँ नि, त त्यही नवराज सुवेदीबाट लिएर तपाईँको देश परिवर्तन गर्ने भनेर जो गरिरहेको छ भनेर यस्ता कुराहरू वाहियात कुराहरू वाहियात कुराहरू वाहियात कसलाई के भनेर
के भन्नुहुन्छ त प्रथम राष्ट्रपतिज्यू तपाईँ? पूर्व राजा ज्ञानेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँको जति ज्ञान छ त्यो आफ्नो गरिरहनु भएको छ, मैले के भन्ने, त्यसले गर्दा उहाँको आफै बदनामी हुन्छ।
केही सल्लाह छ कि उहाँलाई?
सल्लाह माग्ने आउनेलाई नै दिने हो कि त्यसै सल्लाह दिँदै दिँदै गर्ने जाने, त्यही तपाईँको के टिभी र रेडियोबाट म सल्लाह दिँदै जाने।
अहिलेका राजनीतिक दलहरूलाई गणतन्त्र दिवसको अहिले सन्दर्भ छ, यो गणतन्त्र दिवसकै सेरोफेरोमा तपाईँको यो अन्तर्वार्ता म गरिरहेको छु। खास गरेर काङ्ग्रेस, एमाले, माओवादी अथवा गणतन्त्रवादी शक्तिहरू जो छन्, जसको बलमा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आयो, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई भन्छु कि जुन पार्लियामेन्ट, सरकार, न्यायालय यसलाई यो फाइन ब्यालेन्समा चलिरहेको जो सिस्टम छ त्यसलाई राख्दै जति चाहिँ कि संस्थाहरू छ हाम्रो संवैधानिक निकायहरू र सारालाई तपाईँको पोषित गर्दै लोकतन्त्रको भविष्यलाई कसरी चाहिँ संरक्षित गर्दै अगाडि बढ्ने हो भने त्यसमा तपाईँको के भन्छ घोतेरिएर सोचेर चाहिँ त्यतातिर अगाडि बढ्नको लागि मेरो आज तपाईँको के भन्छ कि हामी यो 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा मैले पोलिटिकल पार्टी र मेरो समकालीनहरू जुन नेताहरू छन् उहाँहरूले एउटा सिंहावलोकन गरेर कि हामी कहाँबाट आएको छौँ, के कत्रो ठुलो परिवर्तन गर्यो, यसलाई संस्थागत गर्दै हामी नेपाली जनताको सुख समृद्धिको लागि चाहिँ कि अगाडि बढाउँदै चाहिँ कि यो संविधानलाई बचाउँदै अगाडि बढ्ने त्यो काममा हामी चाहिँ कि लागौँ भनेर यही मेरो अनुरोध छ कि उहाँहरूले तपाईँको आफ्नो कमी कमजोरीलाई सुधारेर र यो सिस्टम बचाउँदै अगाडि बढ्यो भने हाम्रो देश अगाडि बढ्छ, हामी नेपालीको शिर चाहिँ उच्चा हुन्छ र देश चाहिँ संसारमा जुन चाहिँ नेपालीको जुन चाहिँ कि एउटा प्रतिष्ठा छ त्यो बचाएर जान्छौँ हामी।
अब तपाईँ प्रथम राष्ट्रपतिको रूपमा अहिले अब पूर्व राष्ट्रपति भइसके पछाडि पनि तपाईँले सामाजिक अभियान, अब शिक्षा, जनतासँग जोडिएका विभिन्न कुराहरूमा चाहिँ नि लागिराख्नु भएको छ र एउटा एक खालको अभिभावकत्व तपाईँले आफ्नो ठाउँबाट निर्वाह गरी पनि राख्नु भएको छ। तर पछिल्लो समयमा अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियतालाई लिएर पनि विभिन्न टिक्का टिप्पणी भएका छन्। खास गरेर पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन अहिले चाहिँ पासाङ चाहिँ पार्टीमै फर्केर उपाध्यक्ष हुनुभयो। खास गरेर राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा फर्किनु उपयुक्त हो या होइन, तपाईँलाई के लाग्छ?
खरेलजी, यो कुरा तपाईँले पोलिटिकल विद्वानहरूलाई सोध्नुपर्ने कि आज संसारमा सुन्नुहोस्, मैले सबै कुरामा मलाई कमेन्ट गर्न लगाउनुहुन्छ भनेर यो संस्थाको मर्यादा, त्यसको गरिमा, त्यसको ओज र संसारमा कसरी चाहिँ यो सिस्टम चलिरहेछ, जुन सिस्टम हामी ल्याएको छौँ यो आकाशबाट त आएको होइन, यसले त तपाईँको युरोपमा 200-300 वर्ष भइसक्यो, एसियामा तपाईँको के भन्छ कि 80-90 वर्ष भइसक्यो।
होइन, तपाईँ प्रथम राष्ट्रपति भएकोले तपाईँले पनि यति त बताउनु पर्यो कि
त्यसले गर्दा यो सिस्टम कसरी चल्छ त्यो विद्वानहरूलाई तपाईँले सोध्नुपर्ने हो। र
तपाईँ पहिलो राष्ट्रपति भएकोले जस्तो विद्या भण्डारी पूर्व राष्ट्रपति राजनीतिमा फेरि आउनु उपयुक्त हो कि होइन, उहाँले पनि निर्णय गरिसक्नु भएको छैन। उहाँका नाउँमा विभिन्न टिक्का टिप्पणीहरू भएका छन्, तर एउटा प्रथम राष्ट्रपतिको रूपमा विद्या भण्डारी राजनीतिमा फेरि फर्किनु उपयुक्त हो या होइन, तपाईँलाई के लाग्छ?
मैले यसको जवाब मैले यसको जवाब दिइसकेँ तपाईँले। यो तपाईँको जी सिस्टममा भन्दा ज्ञानीहरू जुन छ बुझ्ने चाहिएको हाम्रो के भन्छ युनिभर्सिटीका प्रोफेसरहरू, पोलिटिकल साइन्टिस्टहरू, तिनीहरूलाई तपाईँको के भन्छ कि सोध्नुपर्ने नि यो क्वेसन। तपाईँ
तीभन्दा त तपाईँ अनुभवी हुनुहुन्छ नि, तपाईँ ज्ञानी हुनुहुन्छ भनेर मैले भने
मलाई मेरो ज्ञानको तपाईँको के भन्छ कि सुन्नु, मेरो ब्रह्मले जे भन्छ भनेर सब मैले चाहिँ कि के भन्छ बजारमा कराउँदै हिँड्ने मैले
तपाईँको ब्रह्मले के भन्छ भनेको विद्या भण्डारी तपाईँसँग सल्लाह लिन आउनुभयो भने चाहिँ दिनुहुन्छ।
मेरो भनाइ सल्लाह लिनेलाई दिनु।
राजनीतिमा फर्क्यौँ या नफर्क्यौँ प्रथम राष्ट्रपतिज्यू भनेर तपाईँको घरमा तपाईँलाई सल्लाह लिन आउनुभयो भने चाहिँ दिनुहुन्छ।
तपाईँले सोध्न आउनुभयो, मैले कुरा कति भने, कति कुरा मेरो सीमा छ कि मैले कहाँ कमेन्ट गर्नु नगर्नु पर्ने त्यो कुरा मैले भने। यो संसारमा जुन यो सिस्टम जो चलिरहेछ त्यो त्यहाँ केही लिखित हुन्छ, केही त्यहाँ परम्पराले चल्छ र संसार कसरी चलिरहेछ त्यो मभन्दा ज्ञानी चाहिँ कि मेरो देशमा सबै विद्वानहरू छ, पोलिटिकल साइन्टिस्टहरू छ।
तर तपाईँको बारेमा त सोधौँ न, तपाईँलाई राजनीतिमा फर्किन चाहिँ मन लागेन काङ्ग्रेसको सदस्यता लिन, अथवा ओहो भइहाल्यो भने प्रधानमन्त्रीको भइन्छ कि, राष्ट्रपति भए पनि अलिक सेरेमोनियल टाइपको हो, प्रधानमन्त्री हुन पाइन्छ, फर्क्यौँ कि क्या हो भने जस्तो चाहिँ लागेन?
तिनी होइन, जुन सिस्टम हामी मैले के भनिरहेको छु, सिस्टम जुन हामीले ल्याएको छौँ त्यो सिस्टमको मर्यादा राख्दै हामीले तपाईँको त्यो सिस्टमको ओज राख्दै, त्यो सिस्टमको गरिमा राख्दै हमारी अगाडि बढ्यो भने त्यो न देशको त्यो संस्थाहरूको कुरा जो मैले यति गरेँ त्यो संस्थाहरू तब न पोषित पल्पित हुँदै जान्छ र तपाईँको के भन्छ अरू मजबुत हुँदै जान्छ।
त्यो त सोध्न मिल्यो नि तपाईँलाई। भनेको यसरी बुझौँ कि तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँ प्रधानमन्त्रीको लागि अथवा फेरि राजनीतिमा सक्रिय नभएको कारण पनि के हो भने हाम्रो व्यवस्था, हाम्रो मर्यादा, राष्ट्रपति पदको गरिमा, यी सबै कुराले गर्दा तपाईँलाई फेरि राजनीतिमा फर्काउन प्रेरित गरेन हो, त्यही हो।
त्यही म भन्न खोजिरहेको छु।
र सम्भवतः त्यही कुरा विद्या भण्डारीमा पनि लागू हुन्छ, हुनुपर्छ। उहाँ राजनीतिमा नफर्कँदै राम्रो हो भन्ने तपाईँलाई पनि लाग्छ?
मैले त भनिसकेँ, जो सिस्टम जुन छ हामी त्यो सिस्टमलाई तपाईँले के भन्छ कि बल पुर्याउने कामनामा हामीले गरिदिनु पर्यो। मान्छे त आउँछ जान्छ, यो सिस्टमको मर्यादा कहाँसम्म छ? पिलर र पोस्टहरू उसको छ।
भनेको एकचोटि अब
राष्ट्रपतिको संस्था होइन, प्रधानमन्त्रीको संस्था, सभाको सभामुखको संस्था होइन, सभामुखको संस्था, न्यायालयको संस्था र संवैधानिक निकाय र प्रशासनहरूको, यो सब संविधान प्रदत्त जुन चाहिएको संस्थाहरू छ, यो संस्थाहरूले को गरिमा कसरी बच्छ र यो संस्था कसरी उन्नत भएर जान्छ। संसारको इतिहास चाहिएको आज युरोपको इतिहास पढेर हामीले लागू गर्दै जानुपर्नेमा देश अगाडि बढ्छ कि हामीले कि आफ्नै सिस्टमलाई भत्काउँदै हिँड्यो भने हुन्छ। त्यसले गर्दा मैले भने जति संस्थाहरूको नाम भने यो फाइन ब्यालेन्समा चलिरहेको हुन्छ संविधान अनुसार।
म चाहिँ आम जनता प्रथम राष्ट्रपतिज्यू, त्यसकारण म धेरै घुमाएर कुरा बुझ्दिनँ, त्यति धेरै ज्ञान पनि मसँग छैन। तर तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि एकचोटि हेड अफ the state, अभिभावक भइसकेको, राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा फर्किहाल्नु त्यति उपयुक्त होइन।
तपाईँ आफै भन्नुहोस्, तपाईँ त पत्रकार हुनु, तपाईँ म एउटा भनौँ, कम्युनिस्ट सिस्टममा हेर्नुभयो होला त्यस्तो गरेको छ मान्छे, त्यही होइन?
मैले यो बुझेँ, ठिकै बुझेँ?
किन मैले
राष्ट्रपति भएका प्रधानमन्त्री नि भएका छन्, प्रधानमन्त्री भएका मेयर पनि भएका छन्, फेरि मेयरबाट राष्ट्रपति पनि भएका छन्।
मेहरबान पनि भएको छ। तर जहाँ जहाँ हामीले जुन सिस्टम हामी ल्याएको छौँ र उन्नत लोकतन्त्रको चाहिँ कि युरोपमा जुन चलिरहेछ त्यो उन्नत लोकतन्त्रको सिस्टम, गणतन्त्रको सिस्टमलाई अगाडि बढाउन खोजिरहेको छु, त्यसमा यस्तो हुँदैन भनेर त मैले भनिसकेँ।
सायद विद्या भण्डारीज्यूलाई नै यो लाग्यो होला अथवा नेकपा एमालेको वृत्तमा पनि कि इतिहासमा एउटा राष्ट्रपति र पहिलो प्रधानमन्त्री महिला विद्यादेवी भण्डारी बनाउने हो कि, अथवा पार्टी अध्यक्ष नेकपा एमालेको पहिलो महिला अध्यक्ष विद्यादेवी भण्डारी बनाउने हो कि भन्ने एमाले वृत्तलाई लाग्यो होला।
खरेलजी मैले तपाईँलाई भनिसकेँ, सुन्नु खरेलजी
यो हिसाबले हेर्दा ठिकै पनि हो कि, के भन्नुहुन्छ?
नै उहाँको बारेमा मलाई सोध्नुहुन्छ कि उहाँको यस्तो भयो होला। र बाबा मैले भनिसकेँ नि कि तपाईँको यो सिस्टमले के डिमान्ड गर्छ त्यो कुरा तपाईँले यो सिस्टमले जे डिमान्ड गर्छ त्यो तपाईँले मलाई सोधिरहनु भएको छ भने मभन्दा ज्ञानीलाई सोध्नुहोस् न।
के गर्छ डिमान्ड यो सिस्टमले चाहिँ? के गर्छ यो सिस्टमले डिमान्ड? होइन, मैले पनि
के त्रिभुवन युनिभर्सिटीको प्रोफेसर जो पोलिटिकल साइन्सको प्रोफेसरहरू छ तिनीहरू,
तपाईँलाई थाहा छैन र यो सिस्टमले के डिमान्ड गर्छ, के गर्छ यो सिस्टमले डिमान्ड?
म त भनिसकेँ तपाईँको।
के भन्नुभयो?
मैले के भने आज युरोपकोमा किन के भने कि कम्युनिस्ट सिस्टमको एउटा हुन्छ, तर हामीले जुन सिस्टम ल्याएको छौँ त्यसमा तपाईँको यस्तो कुराहरू हुँदैन भनेर त्यो आज युरोपको इतिहास हेर्नुहोस्, भारतवर्षको इतिहास हेर्नुहोस्,
भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल डेमोक्रेटिक सिस्टममा चाहिँ राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा नफर्किँदा राम्रो,
जुन जुन व्यवस्था हामी ल्याएको छौँ त्यसमा तपाईँको त्यसले
यही नै हो, त्यसले दिँदैन
दिँदैन।
भनेको फर्किन उपयुक्त होइन भन्ने मैले बुझेँ, ठिकै बुझेँ कि बुझिनँ?
किन यति तपाईँले भनिरहनु भएको छ, मैले भनिसकेँ त्यहाँको जुन सिस्टम हामीले ल्याएको छौँ त्यसले त्यहाँको स्पेस दिँदैन, त्यसले त्यो यो संस्थाहरूको गरिमा बढाउँदै जानुपर्छ तपाईँको के भन्छ कि र त्यो संसारको जुन चाहिँ कि ट्रेडिसन छ त्यसले दिँदैन भनेर मैले भने। अब व्यक्तिगत कसैको चाहना के छ भने त्यसमा मलाई भन्न लगाउनु त उचित हुँदैन नि।
अब अन्तिममा आएको छु म। गणतन्त्र दिवसको सेरोफेरोमा तपाईँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम राष्ट्रपति हुनुहुन्छ। तपाईँले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्नुभयो र अहिले गणतन्त्र अगाडि बढ्दैछ। हामीले बीचमा विभिन्न कोणबाट मैले प्रश्न गरे पनि तपाईँले उत्तर दिए तापनि कुरा चाहिँ के हो भने गणतन्त्र जवान बन्न खोज्दैछ, त्यसैले गणतन्त्रको विकल्प तपाईँ भन्दै हुनुहुन्छ राजतन्त्र हुन सक्दैन, यसैलाई अझ विकसित बनाएर अगाडि बढाउनुपर्छ भन्ने तपाईँको धारणा अहिले पनि रहेको छ।
एकदम
र आम नेपाली जनतालाई गणतन्त्र दिवसको अवसरमा आम नेपाली जनतालाई तपाईँले केही भन्नु पर्यो भने के भन्नुहुन्छ अन्तिममा?
आम नेपाली दाजुभाइ दिदीबहिनीलाई कि हामीले जुन लामो सङ्घर्षपछि जुन चाहिँ यो सिस्टम ल्याएको छु, यो सिस्टम बचाउनको लागि तपाईँको यही पोलिटिकल पार्टीहरूले, उहाँले खरेलजीले भन्नुभयो कि तपाईँले संविधान दिनुभयो, मैले संविधान दिएको होइन। संविधान यही हो, यो हो, यो संविधान संविधान सभाले र यही पोलिटिकल पार्टीहरूले प्रतिनिधिहरूले यो संविधान यही पोलिटिकल पार्टीहरू त्यो पनि भन्न दिनुहोस्, जसको योगदान छ त्यसलाई त भन्नु पऱ्यो नि।
जारी गर्नुभयो भने मैले जारी गर्नुभयो, दिएको होइन, जारी तपाईँले गर्नुभयो।
यही पोलिटिकल पार्टीहरू, यही काङ्ग्रेस, यही एमाले, यही माओवादी, यही मधेसका दलहरूले, यही तपाईँको यो दलहरू तपाईँको के भन्छ कि संविधान सभामा आएर र आजको जुन हामीले संविधान चाहिँ 72 सालमा जुन चाहिँ कि जारी गऱ्यौँ, त्यो मेरो हातबाट जुन जारी भयो, मलाई त के भन्छ 3 करोड नेपाली जनतामा कि नेपालीको आशीर्वाद, नेपाली जनताको आशीर्वादले मैले तपाईँको के भन्छ त्यो सिस्टम त्योबाट लडाइँ गर्दै जुन ठाउँमा आएको थियो त्यसबाट त्यहाँ नेपाली जनताले मलाई त्यो ठाउँमा राखेर म आफ्नो कर्तव्य मात्र पुरा गरेँ। र तर त्यो योगदान यही पोलिटिकल पार्टीहरूको छ। यसलाई ज्ञान होस् कि हामीले कहाँबाट आएको छु, के गर्न आएको छु र यो हाम्रो देश केमा यो सिस्टम बनाएर यसको स्वच्छतालाई कसरी हामीले, यसको सेन्सिटीलाई कसरी हामीले चाहिँ पालना गर्ने र पालन गर्दै गयो भने तपाईँको 2 चुनाव भएको छ, यो तेस्रो चुनावको अब 2-2.5 वर्षमा हामी अर्को चुनावमा जान्छौँ। 1-2 चुनावमा हेर्नुहोस् तपाईँको गयो भने तपाईँको के भन्छ कि सारा यो गल्ती कुराहरू फिल्टर हुँदै जान्छ। सिस्टम बचाएर हामी लगौँ। नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीहरू संसारभरि छरिएर बसिरहनु भएको छ। मेरो उहाँसँग के प्रणाम छ कि हामी सबैले तपाईँको के भन्छ यो गणतन्त्रको संविधान जुन आएको छ लोकतान्त्रिक हो, गणतान्त्रिक हो, संहिता सहित हो, समावेशी सहित हो। खरेलजी अहिले तपाईँ यो 17 वर्षमा 25,000 मान्छे लोकसेवामा तपाईँको के भन्छ दलित जनजाति र के भन्छ यो दलित जनजाति र पिछडा वर्गहरू मुस्लिमहरू सारा तपाईँको 25,000 मान्छे तपाईँको आएछ। त्यो के भन्छ अहिले मलाई याद आयो निजामतीमा यो कम ठुलो छ, 35-36 हजार तपाईँको के भन्छ लोकल चुनावमा जे चुनिएर आउँछ त्यसमा 12,000 दलित र जनजाति छ तपाईँको के भन्छ कि आएको छ, चुनिएर आएको छ।
निजामती।
कम ठुलो तपाईँको के छ कि यो सबैको देश हो, सबै हामी नेपाली छौँ। यो भूभागभित्र जुन बसेको छु भने त्यसले गरेर यसलाई हामी बचाएर लगाउँ। यो सिस्टमलाई हामी बचाएर लग्यो भने तपाईँको हामीले बदलाव हुँदै जान्छ। देर भएछ तर सबेर हुन्छ, हामीले नघबराउँ। Rome was not built in a day. हाम्रो देश तपाईँको के पुरानो राष्ट्र हो र धेरै हामीले हन्डर खाएर यहाँसम्म आएको छु। यो संविधानलाई बचाएर लगौँ, यही मेरो करवट प्रार्थना छ हाम्रो नेपाली जनतालाई।
हस्, समय दिनुभयो प्रथम राष्ट्रपतिज्यू, धेरै धेरै धन्यवाद सर, Thank you.
धन्यवाद।
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Hot Seat, brought to you by
Mountain Dew, डरको अगाडि जित छ।